तपाईँले भन्नु भने जस्तो शासन त दलहरूले नै गर्ने हुन्, तर शासन दलहरूले गर्ने भनिसकेपछि तपाईँले मानिसकेपछि जस्तो अहिले राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा मानौँ पूर्व राजा अथवा राजा नै बनाएर ज्ञानेन्द्र शाहलाई राखियो, फरक के पर्यो?
फरक धेरै पर्छ। जस्तो हामीले धर्म संस्कृति परम्परालाई हामीले निरन्तरता दिन्छौँ। राजाको दल हुँदैन, पार्टी हुँदैन, जनता आफै चाहिँ जस्तो अस्ति अघि तपाईँले भन्नुभयो, जस्तो अस्ति अस्तिको त्यो भक्तपुरमा राप्रपा मात्रैको कार्यकर्ता होइन, जनता स्वयं पनि उपस्थिति भएका छन्, समर्थक शुभेच्छुक पनि गएका छन् नि त। भन्नु राजाको आफ्नो दल हुँदैन, दल नभएपछि दलबाट प्रभावित हुनु परेन। अनि राजालाई देशको माया हुन्छ र बाह्य प्रभावमा चलेर बाह्य संस्कृति धर्मलाई प्रचार गर्ने चाहिँ जतिसुकै चाहिँ के लोभ लालच दिए पनि राजा प्रभावित हुने अवस्था हुँदैन, त्यसलाई रोकिने अवस्था हुन्छ। जस्तो राजा भएको भए होली वाइन जस्ता कार्यक्रमहरू नेपालमा हुन्थ्यो, राजा भएको भए नागरिकता ऐन जस्ता मान्छेको कुराहरू पारित हुन्थ्यो र नागरिकता ऐनले हामीलाई भोलि कहाँ पुर्याउँदैछ भन्ने कुरा त हामीले अध्ययन गर्नु पऱ्यो। होली वाइन जस्ता कार्यक्रमले हामीलाई कहाँ पुर्याउँदैछ भन्ने कुराहरू हामीले अध्ययन गर्नु पऱ्यो। ठाडो गौ हत्याका कुराहरू सुरु भएछ अहिले, धार्मिक सद्भावै भड्काउने ढङ्गले चाहिँ अगाडि बढिरहेछ। त्यो भड्काउन को को चाहिँ प्रेरित छन् त? यहाँ जनजातिको कुरा सबै जनजाति त्यसमा छन् त? छैन। को छ त भने त्यसमा जसलाई विदेशीले लगानी गरेका छन्, अहिले मङ्गलको नाममा आएका भनेर एनजिओ आइएनजिओबाट सञ्चालित चाहिँ के भने जुन चाहिँ व्यक्तिहरू संस्थाहरू छ त्यो सञ्चालित छ। यो राज संस्था हुने हो भने त्यो कुराहरू चाहिँ रहन्छ त? रहँदैन। जस्तो अस्ति भर्खरै राजनीतिकै कुरा गरौँ न, जस्तो अस्ति भर्खरै नेपालगञ्जको चाहिँ हत्या अभियोगमा चाहिँ के भने चाहिँ थुनिएको चाहिँ के भने लाई राष्ट्रपतिले चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिले चाहिँ छोड्ने काम भयो। अस्ति जसो चाहिँ रेशम चौधरीहरूका कुराहरू पनि आइरहेछन्, राजनीतिको कुरा होइन। अहिले फेरि विधेयकहरू त्यही ढङ्गले चाहिँ के भने मान्छे मारेको कुरालाई छुट दिनुपर्छ भनेर हामी व्याख्या गरेर बहस गर्न थालिसके पछाडि चाहिँ के भने हुन्छ त भने राष्ट्र प्रमुख राष्ट्रपति हुँदा दलबाट प्रभावित हुँदो रहेछ, आफ्नो दलको चाहिँ प्रभावमा काम गर्ने विगतदेखि त्यो देखि नै आएको छ नि त। त्यसले गर्दा राजा हुने भने त्यो हुँदैन, त्यसलाई बाह्य हस्तक्षेप कमजोर हुन्छ, हाम्रो धर्म संस्कृति परम्पराको संरक्षण र निरन्तरता हुन्छ, कतिपय रोकिएका परम्पराहरू पनि चाहिँ के भने अगाडि जान्छ र चाहिँ के भने राष्ट्रियता बलियो हुन्छ। र राजा हुँदाखेरिको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो जुन हैसियत, हामीलाई हेर्ने दृष्टिकोण, हाम्रो पासपोर्टको महत्त्व, राजा विदेश जाँदाखेरिको चाहिँ के भने चाहिँ हाम्रो उपस्थिति, हामीलाई हेर्ने दृष्टिकोण, महत्त्व र नेपालको जुन स्तरै पनि चाहिँ के भने अन्तर्राष्ट्रिय रूपमा जुन खालको थियो हिजो राजा हुँदाखेरिको त्यो अहिले छ त? हाम्रो पासपोर्टले त्यो खालको मान्यता पाउँछ, महत्त्व पाउँछ भन्दा यो सबै कुरालाई अब अध्ययन गर्नुपर्छ। र हामी के नबुझौँ भने राजा हुँदा निरङ्कुशता हुन्छ भन्ने नबुझौँ। राजा।